अब चाहिँ हामी डकुमेन्टहरू अपलोड गर्दै जान्छौँ हैन। सुरुमा टेक्निकल बिड अपलोड गरौँ, टेक्निकल बिड यो हो। त्यसपछि ब्यालेन्स सिट हाल्नु पर्यो। ब्यालेन्स सिट हामीलाई लास्ट 3 इयर्स भनेर चाहिँ यो कुरा मैले माथिपट्टि सिकाइसकेको छु बिड डकुमेन्ट पढ्ने ठाउँमा। लास्ट 3 इयर्स 1 2 3। त्यसपछि इन्कम स्टेटमेन्ट, मलाई यो ठेक्कामा लास्ट 3 भएर मैले 3टा लगेको, 5 भन्यो भने 5, 4 भन्यो भने 4 हो है। र एनुअल टर्नओभर एड गर्ने ठाउँमा हामी के गर्छौँ भन्दाखेरि हाम्रो टर्नओभर कुन कुन वर्षबाट निकाल्ने है, लास्ट 10 वर्षको हाइएस्ट 3टा चाहिन्छ है। सबैभन्दा ठुलो लास्ट 10 वर्षको, जस्तै मेरो यो 4 वर्षको मात्र काम छ भने म यहाँबाट हाइएस्ट 3टा लिन्छु है। यो 3 आर्थिक वर्षको चाहिँ मेरो ठुलो हो, यसलाई म हाल्छु। र अनि अर्को कुरा, यसमा जुन टर्नओभर क्यालकुलेट भएर आउँछ यसमा चाहिँ इन्डेक्स लागेको हुँदैन, यसलाई चाहिँ फलो नगर्ने है त। त्यसै फाइनेन्सियल रिसोर्सेसमा हामी क्रेडिट लाइन हाल्छौँ। क्रेडिट लाइन चाहिँ यस्तो हुन्छ है, ब्याङ्कले चाहिँ यो ठेक्का पऱ्यो भने चाहिँ पर्फर्मेन्स गर्नको लागि चाहिँ क्रेडिटहरू छ, त्यो क्रेडिट चाहिँ यति रकमको हुन्छ भनेर यहाँ लेखिदिएको हुन्छ है। त्यो हामी यता हाल्छौँ, ब्याङ्कमा माग्नुपर्छ त्यो चिठी चाहिँ। जस्तै मेरो प्राइम ब्याङ्क हो भने प्राइम ब्याङ्क हालिहाल्छु र यो 2 करोड 68 लाख छ, यो हाने होइन। अब अपलोडमा क्लिक गरेर क्रेडिट लाइन अपलोड गर्ने है। यो 1 MB भन्दा सानो साइजको हुनुपर्छ, डन। त्यसपछि I add general experience. General experience मैले माथि बिड डकुमेन्ट भन्दा के भनेको थिएँ भने लाइसेन्सबाट हेरिन्छ, तर एक्चुअली कामबाट पनि हेर्नुपर्छ। डकुमेन्टमा चाहिँ जेनरल एक्सपिरियन्सको लागि यो फर्म नै हेर भन्छ है। यो फर्म अनुसार चाहिँ के हो भने लास्ट 3 वर्ष एक्सपिरियन्समा आएछ भने 3 वर्षसम्म काम गरेको हालिदिने, नत्र त्यत्तिकै छोडिदिने है त। 3 भने 23 देखि हुन्छ, 24 भयो, 25 भयो, अनि अहिले 26 भइहाल्यो है। यसमा नहाल्दा नि फरक पर्दैन, तर जे चाहिँ यसो कामसँग रिलेटेड जुन ठेक्का हाल्दै त्योसँग रिलेटेड अथवा त्यो हालेर चाहिँ हाल्न सकिन्छ है। हाम्रो जेनरल एक्सपिरियन्स चाहिँ फेरि हेर्दाखेरि यिनीहरूले अफिसले चाहिँ सर्टिफिकेटबाट हेर्छ, ए लाइसेन्सबाट हेर्छ ल, लाइसेन्स हाम्रो कति वर्ष पुरानो भएको छ त्यो अनुसार हेर्छ है। अनि स्पेसिफिक एक्सपिरियन्स भनेको सिङ्गल सर्टिफिकेट ठेक्का हाल्नु पऱ्यो है। जस्तै यसमा 87 लाखमा आएछ र मेरो यो 87 लाखको सर्टिफिकेट मलाई याद छ, मैले यो प्रोफाइलमा अपडेट गरेको छु। प्रोफाइल अपडेट गरेको सेक्सन पनि एकचोटि हेर्नु होला है, मैले यो एड गरेँ। त्यसपछि की एक्सपिरियन्स मलाई 695 स्टोन मेसनरीमा आएछ र मलाई त्यो यो ठेक्काबाट पुग्छ, मलाई थाहा छ, त्यही भएर यसलाई एड गरिदिन्छु है त। तपाईँहरूलाई पनि स्पेसिफिकमा तपाईँले के मागेको छ, जस्तै मलाई स्टोन मेसनरीमा आएछ, यो एउटाले पुग्छ होइन। एकै आर्थिक वर्षमा तपाईँले जतिवटा काम गर्नुभएको छ त्यो सबै हाल्न मिल्यो, अथवा एक वर्ष वैशाखदेखि चैतसम्म काम गर्नुभएको छ भने त्यो चैतभित्रको काम गरेको विभिन्न ठेक्काको चाहिँ तपाईँले एक्सपिरियन्स जोड्न मिल्छ। जस्तै ठेक्का नम्बर 1 2 3 4 5 छ होइन। अब मेरो 1मा 100 घनमिटर, 2मा 200, 3मा 300 छ भने मैले त्यो तिनटै ठेक्का चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ है। जस्तै मानिलिउँ मेरो अर्को दुईवटा ठेक्का पनि छ अरे यो के अरे के एक्सपिरियन्सको लागि एक वर्षमा गरायो भने यहाँ गएर एड गरिदिएपछि चाहिँ यो तिनवटाकै जोडेर हुन्छ है, यो पाइन्छ। तर सिङ्गल सर्टिफिकेट एउटा मात्र हुनु पऱ्यो है, सिङ्गल सर्टिफिकेट चाहिँ जोड्न मिल्दैन। ल अब इक्विपमेन्ट डिटेल्समा चाहिँ इक्विपमेन्ट डिटेल्स हाल्नुभन्दा अगाडि हामी यो दुईवटा टेबल भर्छौँ है। अब मलाई यसमा के मागेको छ, मिक्सर मागेको छ, मिक्सर मागेको छ मेरो कम्पनीमा छ र मैले प्रोफाइलमा हालेको छु भने मैले के गर्छु त, वानमा क्लिक गर्छु, सर्च गरेर मिक्सरमा टिक लगाउँछु है त एउटा, र त्यसपछि त्यसलाई एड गर्छु। अब number of equipment propose for this contract भनेको चाहिँ यो ठेक्कामा कतिवटा चाहिँ यो मिक्सर दिनुहुन्छ भने एक भने मैले होइन। अब तपाईँले कुनै ठेक्कामा पहिल्यै एक दिन्छु भनेर भनिसक्नु भएको छ अथवा दुई दिन्छु भन्नुभएको छ भने त्यो यहाँ मेन्सन गर्नुपर्छ। अहिलेलाई चाहिँ नलेख्दा नि केही फरक पर्दैन, जिरो लेख्दा नै हुन्छ है त। र अब मलाई मिक्सर मात्र चाहिएको मसँग थियो भने मैले इक्विपमेन्ट डिटेल्समा के गर्छु भन्दाखेरि त्यो मिक्सरको मसँग भएको बिल हाल्छु है त। जस्तै मैले मिक्सर र भाइब्रेटरको एकै ठाउँमा हालेको थिएँ, मैले यो प्रोफाइल अपडेट गर्ने बेलामा बनाएको फाइल हो, प्रोफाइल अपडेटमा थाहा होला। यो म ओपन गर्छु र यसलाई अपलोड गरिदिन्छु है त, डन। अब यहाँ हायर, जस्तै कुनै कुनै प्रोजेक्टमा एक्जाभेटर माग्ला के माग्ला जुन मसँग हुँदैन, मेरो कम्पनीमा हुँदैन र मैले कसैसँग चाहिँ ल मलाई दिन्छु भनेर एउटा एग्रिमेन्ट गरौँ भनेर हामी एग्रिमेन्ट गर्छौँ। त्यो गरिसकेको एग्रिमेन्ट चाहिँ हामीले जस्तै मानिलिउँ टिफरको हो भने यहाँनिर टिफर लेख्ने, अनि त्यो इक्विपमेन्ट टाइप के हो त, ट्रान्सपोर्टेसन हो।
यो चाहिँ मागेको हुनु पऱ्यो है त बिड डकुमेन्टमा चाहिँ। जस्तै अहिले मिक्सर मात्र मागेको छ, मैले चाहिँ टिफरको एक्जाम्पल मात्र दिएको है। अनि यस कतिवटा प्रपोज जिरो, यो ठेक्कालाई म जिरो नै दिन्छु ल, चाहिएन होइन। अब इक्विपमेन्ट डिटेल्समा म के हाल्छु भन्दाखेरि एग्रिमेन्ट हाल्छु है, मतलब दुईजना बिचमा चाहिँ लिज गर्दाखेरिकै एग्रिमेन्ट हाल्छु, त्यसको पिडिएफ फाइल हुन्छ, त्यो अपलोड गर्छु, सक्यो है त। आफ्नो छ भने बिल भइहाल्यो, छैन भने टिफरहरूको छ भने ब्लु बुकहरूको फर्स्ट पेज कति कति पेज हाल्नुपर्छ त्यो विवरणहरू देखिने गरी, जस्तै कम्पनीको नाम देखिनु पर्यो, त्यसपछि त्यो गाडीको टाइप्स देखिनु पर्यो है। त्यो दुईवटा पेज चाहिँ पिडिएफ बनाएर अपलोड गर्नुपर्छ अनि लिजमा सक्यो होइन।